आमाको मुख हेर्ने दिन मातातीर्थ औँसीलाई हैन अहिले चाहिँ देखासिकी गर्ने लहर चलेको छ। तपाईले आमाको मुख हेर्ने दिनलाई कसरी सम्झिनुहुन्छ?
नमस्कार, मेरो नाम एल्सा बन्जारे। मैले चाहिँ आमाको मुख हेर्ने दिनलाई त्यस्तो कुनै स्पेसिफिक लिँदिनँ। अब एक दिन मात्र नभएर 365 दिन नै आमाहरूलाई माया गर्ने, अब गिफ्ट दिनलाई अब मातातीर्थ औँसी नै कुर्नुपर्छ भन्ने लाग्दैन। जहिले पनि माया गर्न सकिन्छ आफ्नो जन्म दिने आमालाई। आमा भनेको भगवान रूपी अब देउता जस्तै मानिन्छ। नेपालमा चाहिँ वैशाखमा मातातीर्थ औँसी क्यालेन्डर अनुसार वैशाखमा परेको हुन्छ। मातातीर्थ औँसीको दिन मात्र नभएर सधैँभरि माया गर्ने, आदर दिने, खुसी राख्ने, उहाँलाई दुःख नदिने भन्ने।
मातातीर्थ औँसीको सबै आमाहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आमाहरूलाई चाहिँ आमाको मुख हेर्ने दिन मात्र नभएर सधैँ माया गर्नुपर्छ। हामीहरूले आफूलाई जन्म दिने आमाहरू कसैलाई पनि हेला गर्नु हुँदैन। आमा भनेको भगवान हुन्। भगवान जस्तो आमालाई धेरै मानिसहरूले आफ्नो आमाको कदर गरिरहेको हुँदैनन्। आफ्नो आमालाई छोडेर जाने, बाहिर विदेशमा जाने त्यस्तो गरिरहेको हुन्छन्। अनि विदेशको कल्चरहरू लिएर चाहिँ आमाहरूलाई गिफ्ट दिने यता त्यता त्यस्तो कामहरू भइरहेको छ। त्यो चाहिँ एकदमै गलत हो। आमाको मुख हेर्ने दिन मात्र नभएर सधैँ आफ्नो आमालाई आफू जस्तै मानेर चाहिँ आफ्नो आमालाई माया गरेर राख्नुपर्छ।
को मुख हेर्ने दिन अब हामीले देख्दाखेरि त आमासँग बसेर रमाइलो गरेर घरमै, अब बाहिर कहीँ कतै नगइकन घरमै आफै अब गेट टुगेदरहरू सबै घरमा फ्यामिली बसेर मनाउँदा नै राम्रो लाग्छ मलाई चाहिँ। किनभने बाहिर घुमेर अनावश्यक भन्दा घरमा आमालाई खुसी बनाउने, आमालाई के चाहिएको छ, बरु आमालाई के सोध्ने, अब कहाँ जान मन छ, कता के गर्न मन छ भनेर सोधेर आफ्नो कसरी गर्दा खुसी हुनुहुन्छ त्यसै गरी खुसी बनाउने।
मातातीर्थ औँसीको छुट्टै धार्मिक महत्त्व भएको मलाई लाग्छ। यसमा जसका आमाहरू छैनन् अनि आमाहरूको मरेको तिथि थाहा छैन, त्यस्ताहरूले माता तीर्थमा गएर आमालाई पिण्डदान गर्यो। त्यही उमेर समूहका आमाहरूलाई आवश्यक कुराहरू, खानेकुरा, लुगाहरू दान गर्यो भने उनीहरूको आत्माले शान्ति पाउँछ अथवा हाम्रो हिन्दू धर्म अनुसार मोक्ष प्राप्ति हुन्छ भन्ने आधारमा यो मातातीर्थ औँसीको महत्त्व बढ्दै गएको हो। र आजभोलि आमाको मुख हेर्ने भनेर विभिन्न कस्मेटिक सामग्रीहरू, लुगाहरू, खानेकुराहरू लिएर भेट्न जाने परम्परा चलेको छ। यो एउटा राम्रो हो, वर्षको एक दिन आमालाई भेट्न जहाँबाट पनि जान्छन्, यसको एउटा राम्रो पक्ष हो भने अर्को कति कार्यव्यस्तता अनि कति आर्थिक अभाव अनि सामाजिक समस्याहरू, विभिन्न बाधा व्यवधानका कारण पनि जान पर्ने बाध्यता, देखासिकी अनि भड्किलो चलनले यसले फेरि विकृति पनि निम्त्याएको छ। अर्कातिर बिस्तारै तिजमा बुवा लिन जाँदा बुवा औँसी भनिन्थ्यो भने आमा औँसीको जस्तो महत्त्व बा औँसीमा गरेनन् भनेर कतिपय बुवाहरूले चित्त दुखाएको पनि मान्छु। र आमाहरूका वास्तविक समस्या के छन्, स्वास्थ्य, खानेकुरा, ती कुरामा ध्यान दिउँ। तर त्यसरी भड्किलो गराएर फेरि यसैलाई विभिन्न मिठाईहरू लिएर जाने अनि आमाले प्रयोग नगर्ने खालका सामानहरू लिएर जाने अनि त्योभन्दा बढी दुःख र समस्या भोग्ने नगरौँ, यसलाई उचित किसिमले समायोजन गरौँ र आमाहरूको मन जितौँ भन्ने लाग्छ।
फेरि पनि आमाको मुख हेर्ने दिनमा देखासिकी गर्ने लहर चलेको छ अनि भौतिक उपहार दिने लहर चलेको छ, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई आमालाई वास्तविक आवश्यकता के हो, आमालाई कहिले भेट्दा उपयुक्त हुन्छ, जहिले पनि आमा भनेको तीर्थ नै हो, जहिले भेट्दा पनि हुन्छ। आफ्ना विभिन्न समस्याहरूलाई अझ ठुला समस्या बनाएर त्यही दिन देखासिकीको रूपमा जानुपर्ने अनि अरूलाई देखाउनु पर्ने हुँदैन। वास्तवमा आमालाई के खाँचो भएको छ, आमाको भावना के छ, त्यो बुझे पुग्छ भन्छु।
आमाको मुख हेर्ने दिनलाई त्यस्तो कुनै स्पेसिफिक लिँदिनँ। अब एक दिन मात्र नभएर 365 दिन नै आमाहरूलाई माया गर्ने, अब गिफ्ट दिनलाई अब मातातीर्थ औँसी नै कुर्नुपर्छ भन्ने लाग्दैन। जहिले पनि माया गर्न सकिन्छ आफ्नो जन्म दिने आमालाई। आमा भनेको भगवान रूपी अब देउता जस्तै मानिन्छ। नेपालमा चाहिँ वैशाखमा मातातीर्थ औँसी क्यालेन्डर अनुसार वैशाखमा परेको हुन्छ। मातातीर्थ औँसीको दिन मात्र नभएर सधैँभरि माया गर्ने, आदर दिने, खुसी राख्ने, उहाँलाई दुःख नदिने भन्ने।
मातातीर्थ औँसीको सबै आमाहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आमाहरूलाई चाहिँ आमाको मुख हेर्ने दिन मात्र नभएर सधैँ माया गर्नुपर्छ। हामीहरूले आफूलाई जन्म दिने आमाहरू कसैलाई पनि हेला गर्नु हुँदैन। आमा भनेको भगवान हुन्। भगवान जस्तो आमालाई धेरै मानिसहरूले आफ्नो आमाको कदर गरिरहेको हुँदैनन्। आफ्नो आमालाई छोडेर जाने, बाहिर विदेशमा जाने त्यस्तो गरिरहेको हुन्छन्। अनि विदेशको कल्चरहरू लिएर चाहिँ आमाहरूलाई गिफ्ट दिने यता त्यता त्यस्तो कामहरू भइरहेको छ। त्यो चाहिँ एकदमै गलत हो। आमाको मुख हेर्ने दिन मात्र नभएर सधैँ आफ्नो आमालाई आफू जस्तै मानेर चाहिँ आफ्नो आमालाई माया गरेर राख्नुपर्छ।
को मुख हेर्ने दिन अब हामीले देख्दाखेरि त आमासँग बसेर रमाइलो गरेर घरमै, अब बाहिर कहीँ कतै नगइकन घरमै आफै अब गेट टुगेदरहरू सबै घरमा फ्यामिली बसेर मनाउँदा नै राम्रो लाग्छ मलाई चाहिँ। किनभने बाहिर घुमेर अनावश्यक भन्दा घरमा आमालाई खुसी बनाउने, आमालाई के चाहिएको छ, बरु आमालाई के सोध्ने, अब कहाँ जान मन छ, कता के गर्न मन छ भनेर सोधेर आफ्नो कसरी गर्दा खुसी हुनुहुन्छ त्यसै गरी खुसी बनाउने।
मातातीर्थ औँसीको छुट्टै धार्मिक महत्त्व भएको मलाई लाग्छ। यसमा जसका आमाहरू छैनन् अनि आमाहरूको मरेको तिथि थाहा छैन, त्यस्ताहरूले माता तीर्थमा गएर आमालाई पिण्डदान गर्यो, त्यही उमेर समूहका आमाहरूलाई आवश्यक कुराहरू, खानेकुरा, लुगाहरू दान गर्यो भने उनीहरूको आत्माले शान्ति पाउँछ अथवा हाम्रो हिन्दू धर्म अनुसार मोक्ष प्राप्ति हुन्छ भन्ने आधारमा यो मातातीर्थ औँसीको महत्त्व बढ्दै गएको हो। र आजभोलि आमाको मुख हेर्ने भनेर विभिन्न कस्मेटिक सामग्रीहरू, लुगाहरू, खानेकुराहरू लिएर भेट्न जाने परम्परा चलेको छ। यो एउटा राम्रो हो, वर्षको एक दिन आमालाई भेट्न जहाँबाट पनि जान्छन्, यसको एउटा राम्रो पक्ष हो भने अर्को कति कार्यव्यस्तता अनि कति आर्थिक अभाव अनि सामाजिक समस्याहरू, विभिन्न बाधा व्यवधानका कारण पनि जान पर्ने बाध्यता, देखासिकी अनि भड्किलो चलनले यसले फेरि विकृति पनि निम्त्याएको छ। अर्कातिर बिस्तारै तिजमा बुवा लिन जाँदा बुवा औँसी भनिन्थ्यो भने आमा औँसीको जस्तो महत्त्व बा औँसीमा गरेनन् भनेर कतिपय बुवाहरूले चित्त दुखाएको पनि मान्छु। र आमाहरूका वास्तविक समस्या के छन्, स्वास्थ्य, खानेकुरा, ती कुरामा ध्यान दिउँ। तर त्यसरी भड्किलो गराएर फेरि यसैलाई विभिन्न मिठाईहरू लिएर जाने अनि आमाले प्रयोग नगर्ने खालका सामानहरू लिएर जाने अनि त्योभन्दा बढी दुःख र समस्या भोग्ने नगरौँ, यसलाई उचित किसिमले समायोजन गरौँ र आमाहरूको मन जितौँ भन्ने लाग्छ।
फेरि पनि आमाको मुख हेर्ने दिनमा देखासिकी गर्ने लहर चलेको छ अनि भौतिक उपहार दिने लहर चलेको छ, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई आमालाई वास्तविक आवश्यकता के हो, आमालाई कहिले भेट्दा उपयुक्त हुन्छ, जहिले पनि आमा भनेको तीर्थ नै हो, जहिले भेट्दा पनि हुन्छ। आफ्ना विभिन्न समस्याहरूलाई अझ ठुला समस्या बनाएर त्यही दिन देखासिकीको रूपमा जानुपर्ने अनि अरूलाई देखाउनु पर्ने हुँदैन। वास्तवमा आमालाई के खाँचो भएको छ, आमाको भावना के छ, त्यो बुझे पुग्छ भन्छु मैले।